प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
आजको विषय रहेको छ अनुग्रहले नम्र बनाउँछ। याकूब 4:6। तर उहाँले झन बढी अनुग्रह दिनुहुन्छ। यसकारण पवित्र धर्मशास्त्रमा यसो भन्दछ, परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। हाम्रो परमेश्वर अनुग्रहमा धनी हुनुहुन्छ। उहाँको अनुग्रह प्राप्त गर्ने माध्यम नम्रता हो। अभिमानीले हामीलाई परमेश्वरदेखि टाढा बनाउँछ, तर नम्रताले उहाँको नजिक ल्याउँछ। परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ। उहाँले घमण्डीलाई धेरै घृणा गर्नुहुन्छ भन्ने कुरा हामीले राम्रोसँग बुझ्नुपर्छ। घमण्डले परमेश्वरलाई उहाँको ध्यान हाम्रो प्रार्थनाबाट अन्त्य लगाउन र उहाँको उपस्थिति र अनुग्रह हामीबाट हटाउन लगाउँछ। हामी घमण्डी हुनका निम्ति हाम्रो आफ्नो मनमा आफैलाई उचाल्नु वा अरू मानिसबाट आदर र सम्मान खोज्नु चाहिँ परमेश्वरको सहायताको मार्ग बन्द गर्नु हो। तर नम्रतामा आफैलाई परमेश्वरमा समर्पण गर्ने र उहाँको नजिक आउनेहरूलाई परमेश्वरले जीवनको हरेक परिस्थितिमा प्रशस्त अनुग्रह र कृपा र सहायता गर्नुहुन्छ। फिलिपी 2:3, स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठान। यस सन्दर्भमा हामीले हरेक व्यक्तिको क्षमता र महत्त्वलाई सम्मान गर्नुपर्छ, चाहे ती व्यक्तिहरू हाम्रा निम्ति योग्य लागुन् वा नलागुन्। ख्रीष्ट येशूले हामीलाई नम्रताको असल नमुना दिनुभएको छ, जसले स्वर्गको महिमा त्यागेर दासको रूपमा पृथ्वीमा आएर हाम्रो निम्ति सबै किसिमका दुःख, पीडा र निन्दा सहेर क्रुससम्म आज्ञाकारी भएर सबै पापी मानिसहरूका निम्ति आफैलाई अर्पण गर्नुभयो। उहाँले मृत्युलाई जितेर हामीलाई जीवन दिनुभयो र हामीलाई बचाउनुभयो। आज म उत्साह दिन चाहन्छु, हामीले हाम्रो कार्यमा घमण्ड र स्वार्थबाट होइन, तर हामीले गर्ने सानो वा ठुला कार्यहरूमा नम्रता र प्रेममा गर्नुपर्छ। परमेश्वरले सबैजनालाई आशिष दिनुभएको होस्। आमेन।